सही तरिकाले गरियो भने सबै चिज सजिलो हो, गाह्रो तरिकाले गरियो भने गाह्रै हुन्छ। किनभने तपाईँको तरिका मिल्नु पर्यो, तपाईँको मिहिनेत मिल्नु पर्यो, तपाईँको दिनमा एउटा 24 घन्टा समयमा कति दिन सुत्नुहुन्छ, कति घन्टा सुत्नुहुन्छ, कति घन्टा काम गर्नुहुन्छ, त्यो त्यति घन्टा काम गर्दाखेरि सही तरिकाले गरियो भने सबै थोक।
राजीनामा दिने त कुरै आउँदैन, म यत्रो स्ट्रगल गरेर आएको मान्छे हो र हर्क साम्पाङ कहिले हार्दैन, अनुमति छैन मलाई असफल हुने, विराम हुने।
यो डायलग तपाईँले दोस्रो पटक हान्दै हुनुहुन्छ है।
होइन, यो सर मलाई
तपाईँको अर्को इन्टरभ्यूमा पनि सेम यही कुरा सुनेको थिएँ, यो चाहिँ गलत छ, यो एकदम गलत।
राक्षसको वकिल भएर एउटा प्रश्न सोधौँ, तपाईँ हारिहाल्नुभयो भने कसरी अनुहार देखाउनुहुन्छ?
हजुर सोध्नुहोस्, यसरी नै देखाउँछु।
कसैको दबाब मान्दिनँ। भोलि अब यो म जाँदै गर्दा भोलि 2 दिनभित्रमा काठमाडौँको फोहोर सोरेर देखाओस्, सक्छ? चुनौती दिन्छु म। अब म त यहाँको ठुल्ठुला नेताहरू आउनुभयो भने नि, यो चाहिँ नि प्रचण्ड, केपी ओली, शेरबहादुर देउबा जस्ता छन् नि, उहाँहरूलाई म आधी आधी घन्टा त बालुवा बोकाउँछु।
काम गर्ने हो, ठ्याक्कै भन्नु।
मेरो खराब बानी छ, मेरो खराब।
पर्यटकहरू नजानुको कारण त्यही त भनेको त, हर्क साम्पाङ आएको थिएन नि त।
हामी चाहिँ हेरेको हेरे, हामी चाहिँ हेरेको हेरे।
तपाईँलाई मेरो निम्तो छ, आउनुहोस्, 1 घन्टा तपाईँलाई ढुङ्गा बोकाउँछु म।
तपाईँको झोलामा 10वटा सुन्तला छ भने तपाईँले लगभग 10वटा सुन्तला भन्नुहुन्छ कि 10वटा नै भन्नुहुन्छ भन्ने कुरा हो।
चन्द्रमा जाने, मङ्गल ग्रहमा चाहिँ नि घडेरी बनाउने भने हो र खानेपानीको जोहो गर्नुपर्छ नि सङ्घीय सरकारले, गरेन भने म यो खानेपानी मन्त्रालय बन्द गर्नुपर्छ भनेर सिंहदरबारमा धरना दिन आउँछु।
मेरो खराब बानी छ, मेरो खराब।